अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
नेपाल पत्रकार महासंघले सुनसरी शाखाका पूर्व सभापति अग्रज पत्रकार याम प्रधानको निधनले नेपाली पत्रकारिता क्षेत्रले एकजना अनुभवी र निर्भीक पत्रकारलाई गुमाएको जनाएको छ। महासंघका महासचिव रमेश विष्टले बिहिबार विज्ञप्ति जारी गर्दै पूर्वको पत्रकारिता क्षेत्रमा छुट्टै पहिचान बनाएका प्रधानको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। लामो समयदेखि मृगौला रोगबाट पीडित प्रधानको इटहरी 9 भोजपुरमा बिहिबार बिहान 52 वर्षको उमेरमा निधन भएको हो। पूर्व सभापति अग्रज पत्रकार प्रधानका श्रीमती र छोरी हुनुहुन्छ। युनियनका महासचिव अजय बाबु शिवाकोटीले बिहिबार एक विज्ञप्ति जारी गरी प्रधानको निधनमा दुःख व्यक्त गर्नुभएको हो। युनियनले अग्रज पत्रकार प्रधानप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकमा परेका परिवारजनमा समवेदना व्यक्त गरेको छ। पत्रकार प्रधानले सञ्चार क्षेत्रको माध्यमबाट पूर्व क्षेत्रलाई चिनाउन महत्त्वपूर्ण योगदान दिनुभएको थियो। तनहुँको भानु नगरपालिका 9 का 26 वर्षीय राजु विकको हत्या अभियोगमा जिल्ला कारागार तनहुँमा थुनामा रहेका 3 जनालाई 11 वर्षको कैद सजाय भएको छ। विकको हत्यामा संलग्न रहेको अभियोगमा पक्राउ परेका लमजुङ दुधपोखरी गाउँपालिका 2 स्थायी घर भई भानु नगरपालिका 9 बस्ने 28 वर्षीय मनकुमारी कामी, लमजुङ दुधपोखरी गाउँपालिका 3 स्थायी घर भई भानु नगरपालिका 9 बस्ने 35 वर्षीय मनमाया कामी र दोर्दी गाउँपालिका 3 लामा गाउँ घर भई सोही ठाउँ बस्ने 24 वर्षीय बुद्धिबहादुर कामीलाई जिल्ला अदालतले बुधबार कैद सजाय सुनाएको हो। जिल्ला न्यायाधीश वासुदेव पौडेलको इजलासले अभियुक्तलाई उक्त फैसला गरेको जिल्ला अदालतका श्रेष्ठदार सुदर्शन खनालले जानकारी दिनुभएको छ। अभियुक्तलाई जनही रु 1,10,000को दरले जरिवाना गर्ने निर्णय समेत भएको छ। सोही घटनामा संलग्न भनिएका धनबहादुर कामी र मनकुमार कामी भने फरार रहेको जनाइएको छ। मौसममा बदली भएसँगै बैतडीका लेकाली क्षेत्रमा हिमपात भएको छ। खोड्पे, श्रीभावर, सिका सधुरा लगायतका क्षेत्रमा बिहिबार हिमपात भएको हो। मङ्सिरको अन्तिम सातामा यो वर्ष पहिलो पटक हिमपात भएको थियो। गए रातिदेखि मौसममा आएको परिवर्तनसँगै उच्च क्षेत्रमा हिमपात भएको स्थानीय बासिन्दाले बताएका छन्। हिमपातका कारण बढेको चिसोले जनजीवन प्रभावित भएको खोड्पेका स्थानीय मोहन विष्टले बताउनु भएको छ। हिमपातका कारण दैनिक जनजीवन प्रभावित भएको छ। हिमपातले बाहिर निस्कन मुस्किल भएको सुर्नया 8 का वीरबहादुर बोहराले बताउनु भएको छ। हिमपातले विभिन्न रोग किरा नष्ट हुने किसान ज्ञान केन्द्रका निमित्त प्रमुख कर्ण बहादुर चन्दले बताउनु भएको छ। लेकाली भेगका ठाउँमा चिसोबाट बच्न सतर्कता अपनाउन सूचना जारी गरी औषधि आपूर्तिका लागि स्थानीय तहलाई निर्देशन दिइसकेको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले जानकारी दिनुभएको छ। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत बक्सिङ खेलमा स्वर्ण पदक विजेता खेलाडीलाई बिहिबार नगद सहित सम्मान गरिएको छ। साग अन्तर्गत बक्सिङ खेलमा नेपालले 3 स्वर्ण पदक जितेको थियो, जसमा भूपेन्द्र थापा मगर, सुनिल शाही र मिनु गुरुङले नेपाललाई स्वर्ण पदक दिलाउनु भएको थियो। विजयी खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल, नेपाल बक्सिङ संघका अध्यक्ष राम अवाले लगायतले सम्मान गर्नुभएको हो। सम्मान स्वरूप विजयी खेलाडीहरूले जनही रु 25,000 प्राप्त गर्नुभएको छ। बेलायतमा बस्दै आउनुभएका पूर्व बक्सिङ खेलाडी कुश बस्नेतले सागमा स्वर्ण विजेतालाई सम्मान गर्न उक्त रकम नेपाल बक्सिङ संघलाई पठाउनु भएको थियो। निरन्तर रूपमा बढ्दै गइरहेको सुनको मूल्य बिहिबार भने यथावत रहेको छ। बुधबार छापावाला सुनको मूल्य प्रति तोला रु 73,500मा कारोबार भएको थियो भने तेजाबी सुनको मूल्य प्रति तोला रु 73,200मा कारोबार भएको थियो। बिहिबार पनि छापावाला सुनको मूल्य प्रति तोला रु 73,500 र तेजाबी सुनको मूल्य प्रति तोला रु 73,200मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदी पनि बुधबारकै मूल्य अनुसार प्रति तोला रु 890मा कारोबार भइरहेको महासंघले जनाएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।